फुचे आएर त्यो एक टुक्रा मासु खाएर सिद्धिनु त त्यहाँ भग्ला भुग्लुक गरेको मात्रै सुनेको थियो। उनीहरू चाहिँ जहाँ रक्सी खाएर टाइम टाइम कराइरहन्थ्यो। अनि बाउलाई पिटी मारिसकेको रहेछ। अनि त्यो आत्तिएर दौडेर आयो। म त त्यो बेलामा फ्यान भएर बोल्नु पनि सकेन। गिदी रगत सबै बाहिर थियो, त्यही भएर आत्तिएर मैले छोएँ। सरमै कोदालोले यस्तरी गाडे गाडे अनि त्यो घटाघुटुङ केही पनि थाहा भएन। मम्मी चाहिँ खोइ अर्कैसँग लागेर पहिल्यै गएछ, त्यो चाहिँ थाहा भएन।
अर्कैसँग
मसँग त त्यो जहाँ रक्सी खाएर बोलेको मान्छे मलाई मन पर्दैन। मसँग जहाँ रक्सी खाएपछि बोल्दैन छैन। त्यसले समातिसकेपछि सिधै मैले मारेको, म आफै जेल जान्छु।
नमस्कार।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को दुःखद खबरमा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज हामी ललितपुरको महाकाल डाँडामा पुगेका छौँ। महाकाल डाँडामा एउटा सोच्नै नसकिने घटना घटेको छ। आफ्नै छोराले रक्सीको तालमा आफ्नो बुबालाई कोदालोको बिडले हानेर हत्या गरेका छन्। रक्सीको तालमा मातिसकेपछि बाबु र छोराबीच भएको एउटा सानो झगडाले यति ठुलोसम्मको घटनाको रूप लिएको छ। आफ्नै छोराबाट निर्घात कुटपिट पछिको हालमा बाबाको मृत्यु भएको छ। आज हामीले त्यहाँ जाँदा के कस्तो थियो अवस्था, कसरी भयो, त्यो सम्पूर्ण कुराहरू जान्ने कोसिस गरेका छौँ। साँच्चीकै आज एउटा छोराबाट पनि बाबु सुरक्षित छैन भने सुरक्षित कोबाट को कसरी हुन्छ भन्ने सबैको मनमा उठिसकेको छ। आउनुहोस् अब भिडियो हेर्नतिर लागौँ। भिडियोमा जे देखिन्छ सो जस्ताको तस्तै तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ।
थाहा पाउनुभयो? तपाईँ घरमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो कि?
म घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो?
हजुर।
त्यो कसरी थाहा पाउनुभयो भनिदिनु थोरै।
यो जस्तै अब त्यो म भात खाँदै थियो। अब त्यो भात खाने बेलामा त्यो फुचेले बोलाएर यतापट्टि त्यो तरकारी खानु बोलाएको थिएँ मैले, त्यो मासु एक टुक्रा खानुलाई। अनि त्यो फुचे यतापट्टि आयो। फुचे आएर त्यो एक टुक्रा मासु खाएर सिद्धिनु त त्यहाँ भग्ला भुग्लुक गरेको मात्रै सुनेको थियो। अर्को केही कराएको जस्तो सामान पनि सुनेन, आयो छो पनि केही भनेन। अनि त्यो फुचेलाई अनि त्यो उतापट्टि बाउले बाजे मारे जस्तै पिटाए जस्तो हेर्नु त भन्दाखेरि अनि बाउलाई पिटी मारिसकेको रहेछ। अनि त्यो आत्तिएर दौडेर आयो। अनि त्यो आत्तिएर आइसकेपछि अनि म हेर्नु जाँदाखेरि बाउ लडिसकेको थियो। अनि चल्दै नचल्ने भएको थियो।
झगडा भएको थियो त्योभन्दा पहिले यसो सुन्नु भएको थियो ठ्याक्कै?
झगडा ठुकठुक टकाटुक्क त जहिले पनि भइरहन्थ्यो, दिन कहिले दिनको दिनै जस्तो हुन्थ्यो।
सामान्य लागिसकेको थियो।
सामान्य झगडा चाहिँ गरिरहन्थ्यो। अनि त्यो हातखुट्टाले यता ठाक्रा टुकटुक गरेर जुत्दाखेरि हामी गएर छुट्याउने गर्थ्यौँ। त्यो दिनमा थाहै नभइकन मारेछ।
के लाग्छ त्यो मार्नुको कारण तपाईँहरूलाई थाहा छ? के जस्तो लाग्छ? तपाईँले भाइलाई पनि सोध्नुभयो होला, भाइलाई समातेर राखेको 3-3 घन्टा होइन?
भाइलाई मैले त्यो दिनमा एक शब्द पनि सोधेन, बरु दाजुभाइले कुटेर बाँधेर राख्थेँ।
तपाईँले चाहिँ किन सोध्न सक्नु भएन
म त त्यो बेलामा फ्यान भएर बोल्नु पनि सकेन।
बुवाको अवस्था देखेर?
मैले केही पनि बोलेन।
हेर्नु भएको थियो बुवाको अवस्था कस्तो थियो भनेर?
बुवा त अब यसो हेर्नु जाँदाखेरि मै नै ढल्ला जस्तो भयो। अनि म बाहिर निस्केर अनि म कराएपछि अनि मेरो बुढी निस्केर गाउँले सबै हल्ला गऱ्यो। अनि दाजुभाइहरू निस्केर समातेर राख्नुभयो भाइले।
के पहिले पनि तपाईँसँग पनि झगडा पर्थ्यो? भाइको नेचर त्यस्तो थियो कि साइको पागल हुनुहुन्थ्यो कि त्यस्तो दिमागी हालत ठिक थियो कि नर्मल नै हो, रक्सीको कारण धेरै रक्सी खाएर त्यस्तो भएको जस्तो लाग्छ तपाईँलाई? के लाग्छ?
मलाई खासै मसँग त त्यस्तो बाउले पनि झगडा गर्ने थिएन, भाइले पनि झगडा गर्ने थिएन। उनीहरू चाहिँ जहाँ रक्सी खाएर टाइम टाइम कराइरहन्थ्यो। अनि मुखमुख भइरहन्थ्यो।
त्यो झगडा परिरहेको छोरासँग किन बस्नुभयो होला जस्तो लाग्छ? तपाईँहरूसँग बस्छु भन्नुहुन्न थियो बुवाले?
मसँग त बस्छु चाहिँ भन्नुहुन्न, अब म तँसँग छोडेर अब दाइसँग बस्छु चाहिँ टाइम टाइम भनिरहन्थ्यो, तर मसँग बस्छु चाहिँ भन्नुभएको थिएन।
एहे,
अनि उनीहरू दुईजना जहाँ रक्सी नखाएको बेलामा मिलेर बुढाबुढी जस्तै गरेर बस्थ्यो। अनि
जाँड रक्सीले चाहिँ
जहाँ रक्सी खाएको बेलामा चाहिँ जतिखेर कराइरहन्थ्यो, झगडा गरिरहन्थ्यो। त्यो दिन हजुर
सोच्नु भएको थियो? तपाईँले यो अवस्था आउँछ भन्ने कल्पना गर्नुभएको थियो उहाँहरूको झगडाले
अब त्यो झगडा गरिरहन्थ्यो, त्यो साधारण झगडा जतिखेर जहाँ रक्सीले भइरहन्थ्यो भन्ने चाहिँ सोच हुन्थ्यो हाम्रो।
यस्तो घटना निम्त्याउँछ भन्ने सोच्नु?
यस्तो मर्छ चाहिँ भन्ने चाहिँ ऊ भएको थिएन हामीलाई। अब यसरी मर्छ भनेर थाहा भएको भए त बाहिर पहिल्यै बाहिर निकालेर राखिदिन्थ्यो। अब अचानक त्यसले त्यति मार्दैछ।
त्यो दिन बुवासँग दिउँसो कुरा भएको थियो तपाईँको?
थिएन, बुबा तलतिर बाँदर हेरेर फर्किनु भएको थियो क्या यतिखेर त्यो 5 बजीतिर। अनि
खाना कसले पकाउँथ्यो बुवाहरूको घरमा?
बुबाको घरमा त्यही सानो भाइको छोराले पकाउँथ्यो, कहिले ऊ त्यसको बाउले आएर पकाउँथ्यो।
फुच्चेले? एहे
अनि त्यो अब उसलाई त्यो त्यहाँ भात खान नपाएको बेला पनि हामीले खुवाएर राख्ने गरेको थियो सानैदेखि।
एहे, त्यही त ठुलोबुवाको घरमा खाना खाँदै थियो भन्नुहुन्थ्यो। तपाईँहरूको घर र यो घरमा त केही पनि छैन, एउटा तिरपाल मात्रै टाँगेको छ होइन, सानो माथि उलाएको छ। त्यो आवाज चिच्याउनु भएन हान्दाखेरि पनि कि एक सर्टमै
एक सर्टमै कोदालोले यस्तरी गाड्यो क्यारे। अनि त्यो घटाघुटुङ केही पनि थाहा भएन, भक्क भुक्क हेरेर केही चल्नु पनि भएन क्यारे।
ऐया आँखा केही भन्नु पाउनु भएन,
अनि जस्तो सुतेको बुबा त्यस्तै थियो, त्यो सुतेको ठाउँमै हान्यो क्यारे।
एकचोटिमै
एकचोटिमै गइसके जस्तो छ। म दौडेर आउँदाखेरि बुबाको सास जान लागिसकेको थियो, जस्तै अब कुखुरा चट्टै काटेर फ्याँके जस्तै हो। अनि
टाउकोमा थियो, गिदीहरू सबै बाहिर थियो भन्नुहुन्थ्यो होइन सबैजनाले।
गिदी रगत सबै बाहिर थियो, त्यही भएर आँतेर मैले छोएन।
कति वर्षको हुनुहुन्थ्यो बुवा?
बुबा लगभग त्यही 11 सालतिरको हो भन्थ्यो, त्यो 65 वर्ष जति भयो,
65 जति वर्षको हुनुहुन्थ्यो।
त्यस्तै हो कि।
भाइ कति वर्षको हुनुहुन्थ्यो?
भाइ 34 वर्ष।
तपाईँलाई के लाग्छ अब भाइलाई चाहिँ के गर्नुपर्छ, कस्तो सजाय दिनुपर्छ, के भन्नुहुन्छ तपाईँहरूले?
अब नेपाल सरकारमा कस्तो कानुन चल्छ त त्यही प्रोसेस त्यही कानुन अनुसार कस्तो जाने मलाई थाहा हुँदैन।
कानुन अनुसार के हो? अब छोरा मात्रै हुनुहुँदो रहेछ होइन, सानो हजुरको नात, अब उहाँको मम्मी पनि हुनुहुन्न अरे, अब कसले पाल्छ छोरालाई, के छ?
अब उसलाई अब बच्चैदेखि हामीले नै हुर्काएर राखेको हो। अब उसको भन्ने नै हामी अब ठुलबा र ठुलमम्मी हो, अर्को त अब बाजे पनि छैन बाउ पनि छैन अब हामीले नै उ गर्ने हो।
मम्मीले के कारणले छोडेर जानुभएको थियो उसको?
मम्मी चाहिँ खोइ अर्कैसँग लागेर पहिल्यै गएछ, त्यो चाहिँ थाहा।
अर्कैसँग लाएर सानैमा छोडेर जानुभयो। कति वर्षको हुनुहुन्थ्यो बाबु चाहिँ?
लगभग 2 साढे 2 वर्षको थियो।
त्यही बेलादेखि हो उहाँले रक्सी खान थाल्नुभयो उसको बुवाले, तपाईँको भाइले?
जाँदैछ त पहिल्यैदेखि नै खान्थ्यो क्यारे,
पहिलेदेखि नै खानुहुन्थ्यो।
अहिले चाहिँ बढी बढी खाने रहेछ। त्यो दिन चाहिँ धेरै खा जस्तो चाहिँ लागेको थिएन, त्यस ठिक ठिक लेभलमा चाहिँ थियो क्यारे।
तपाईँसँग कुरा भएको थियो भाइको त्यो दिन?
मसँग त त्यो जाँड रक्सी खाएर बोलेको मान्छे मलाई मन पर्दैन। मसँग जाँड रक्सी खाएपछि बोल्दैन।
बोल्नु भएको थिएन। बुवाको नाम के हो, भाइको नाम के हो?
बुवा नाम आयती सिंह लो, भाइको नाम अशोक लो हो। त्यो
भाइले केही पछुतो मानेको मैले होइन अथवा मैले मारेँ त्यस्तो केही भन्नुभयो?
छैन, त्यसले समातिसकेपछि सिधै मैले मारेको, म आफै जेल जान्छु,
के अरू केही भन्नु भएन?
अर्को केही कुरै फेर्दैन।
मैले मारेँ बाउलाई, म जेल जान्छु सोझै भन्नुभयो।
बाँधेर राखेको ठाउँमा पनि मलाई छोडिदिनु, म आफै जेल जान्छु।
एहे, पुलिस बोलाउनु पर्दैन, आफै जान्छु भन्ने जस्तो कुरा गर्नुभयो।
हात खुट्टा खोलिदियो, म आफै जसरी भए पनि जान्छु भन्छ भन्ने चाहिँ।
पुलिसले चाहिँ यहाँ घटनास्थलमा कति घन्टापछि आउनुभएको थियो, के भन्नुभयो घटनाको प्रकृति हेर्दा?
लगभग 3-4 घन्टा पछाडि जति आइपुगेको थियो।
3-4 घन्टापछि पुलिस प्रहरी आइसक्नु भएको थियो।
त्यो बेलासम्म चाहिँ गाउँलेले मानेर आयो।
एहे, त्यसपछि चाहिँ प्रहरीको जिम्मा लाएर पठाउनु भयो।
त्यसपछि प्रहरीले समातेर आयो।
के लाग्छ यो घटना दिनानुदिन घटिरहेछ, कहिले बाउले छोरालाई मारेको, छोराले बाउलाई मारेको, आमालाई मारेको, यस्तो घटना आइरहेछ। घटना के कारणले घट्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ यहाँ त अहिलेसम्म त्यस्तो त थिएन, त्यस्तो हुन्छ जस्तो पनि लागेको थिएन मलाई।
पहिलो घटना हो यो
अचानक मार्दैछेछ भाइ, थाहै नभइकन 2-3 मिनटभित्र मऱ्यो।
आफ्नै घरमा भयो। बाउले केही भन्नुहुन्थ्यो पहिले आफ्नो इच्छा चाहना अथवा छोरासँग यस्तो बस्दिनँ, यस्तो गाह्रो गर्यो?
त्यस्तो त खासै भन्थेन, उनीहरू पहिलादेखि नै मिलेर बस्थ्यो। अनि त्यो पोहोर पराल पोहोरदेखि नै अलिअलि टाकाटुक्कै टाकाटुक्कै देशी मात्रै भइरहन्थ्यो तिनीहरू।
सम्पत्तिको न्युमा हुन्थ्यो कि के को न्युमा हुन्थ्यो?
जहाँ रक्सीको तालमा होला, सम्पत्ति त्यस्तो खासै कुरै गरेको थिएन,
सम्पत्तिको न्युमा त्यस्तो केही झगडा पर्दैन थियो?
छैन,
जाँड रक्सीले नै लग्यो तपाईँको बुवाको ज्यान।
त्यस्तै होला जस्तो लाग्छ।
बुवाले पनि उत्तिकै खानुहुन्थ्यो?
बुबा बिहानदेखि बेलुकासम्म त्यस्तै लागिरहन्थ्यो।
बुवा पनि भाइ पनि।
भाइ पनि ताल पऱ्यो भने बिहानदेखि बेलुकासम्म त्यस्तै।
हस्, हजुरलाई शोक परेको छ, धैर्य धारण गर्ने शक्ति मिलोस्।
यही कामना गर्छौँ हामी।
हस् त।